अभिभावक दिवसको यो गरिमामय सभाको सभापतित्व ग्रहण गरिदिनु हुन यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री कृष्ण प्रसाद लहर्केज्यूलाई हार्दिक अनुरोध गर्दछु।
I would like to request Mr. Krishna Prasad Laharke, the President of School Management Committee, to chair as a chairperson. Please give a huge round of applause to him. Now, with the permission of the chairperson, we formally like to proceed our program. Your permission, sir, can we? Thank you, sir.
आसन ग्रहणकै क्रममा आजका कार्यक्रमको विशेष आकर्षण, विशिष्ट व्यक्तित्व, चितवन साहित्य परिषदका संस्थापक तथा साहित्यिक एवं शैक्षिक अभियन्ता प्राध्यापक श्री केदारनाथ खनालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Now we are heading toward the chairing of chief guest. So, we would like to request the main attraction of our program, Mr. Kedarnath Khanal, the man with great personality, the founder member of Chitwan Literature Council as an educationalist, to chair as a chief guest. Please welcome him with huge round of applause.
यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन सशस्त्र प्रहरी बल नेपाल बाहिनी मुख्यालय बागमती प्रदेशका सशस्त्र प्रहरी उपरीक्षक श्री भेषबहादुर शाहज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। जोरदार तालीले स्वागत गरौँ।
राप्ती नगरपालिका वडा नम्बर 2 का वडा सदस्यहरू श्री ज्ञानप्रसाद पाण्डेज्यू, श्री तिलक बहादुर कार्कीज्यू, श्री मनमाया डिमडिमज्यू, श्री शान्ति विकज्यूलाई पनि अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन विद्यालयका प्रबन्ध निर्देशक श्री बुद्धिराज सेडाईज्यू, विद्यालयका प्रधानाध्यापक श्री दीपक सारूज्यू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री कृष्णप्रसाद पाण्डेज्यू, पूर्व सञ्चालक अध्यक्ष तथा सञ्चालक सदस्य श्री रामचन्द्र पाठकज्यू, यसैगरी विद्यालयका सञ्चालकहरू कृष्णप्रसाद घिमिरेज्यू, सोमराज ओलीज्यू, कृष्णप्रसाद तिवारीज्यू, राजकुमार उप्रेतीज्यू, धर्मराज डल्लाकोटीज्यू, रिता श्रेष्ठ, मिरा पौडेल, हरिप्रसाद रेग्मी, कृष्णप्रसाद रुवाली, बसन्त जोशी, भोजराज थपलिया, गणेश प्रसाद सिलवाल, विष्णुहरि थपलियालाई अतिथिको रूपमा आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
विद्यालयका व्यवस्थापन समितिका सदस्यहरू श्री घनश्याम उप्रेतीज्यू, एकमाया थपलियाज्यू, युवराज पाण्डेज्यूलाई पनि अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आइरिस शिक्षक अभिभावक सङ्घका सदस्यहरू श्री चन्द्रा कुमारी भुषाज्यू, इन्दिरा रिजालज्यू, सबिना पाठकज्यू, भूमिश्वर सापकोटाज्यूलाई पनि अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बुद्ध शान्ति बहुमुखी क्याम्पस सञ्चालकका समिति अध्यक्ष श्री श्यामकृष्ण आचार्यज्यू, बुद्ध शान्ति बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख श्री गिरिराज गल्लाकोटीज्यू, जनआदर्श बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख श्री खिमानन्द अर्यालज्यू, भुवानी शङ्कर बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख श्री दिपेन्द्र चौधरीज्यू, इन्टरनेसनल कलेजका कलेज प्रमुख श्री भीष्म पाठकज्यू, सुनगाभा कलेजका कलेज प्रमुख श्री एकबहादुर रावलज्यू, न्यू क्यापिटल कलेजका सहायक प्राचार्य ठाकुर पनेरीज्यू, बुद्ध शान्ति माविका प्रधानाध्यापक श्री रामबाबु चौधरीज्यू, वीरेन्द्र आदर्श माविका प्रधानाध्यापक श्री केशवबली सिग्देज्यू, डेजी आवासीय माविका प्रधानाध्यापक श्री प्रेम रिमालज्यू, राष्ट्रिय मावि माध्यमिकका प्रधानाध्यापक श्री हरिप्रसाद उप्रेतीज्यू, साङ्ग्रिला बोर्डिङ स्कुलका प्रधानाध्यापक श्री गोकुल सिलवालज्यू, आदर्श विद्याश्रमका प्रधानाध्यापक श्री मिनराज खरेलज्यू, विद्या मेमोरियल स्कुलका प्रधानाध्यापक तथा राप्ती नगरपालिका शिक्षा समितिका अध्यक्ष श्री महेश्वर लामिछानेज्यूलाई पनि अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन इन्टरनेसनल मोडर्न स्कुलका प्रधानाध्यापक श्री धनवीर चौधरीज्यू, दर्शन एकाडेमीका प्रधानाध्यापक श्री दुर्गाबहादुर बस्नेतज्यू, पिसल्यान्ड बोर्डिङ स्कुलका प्रधानाध्यापक श्री ईश्वर अर्यालज्यू, मदरल्यान्ड एकाडेमीका प्रधानाध्यापक श्री अमृत मल्लज्यू, नेपाल आदर्श शिक्षा सदनका निर्देशक श्री आइपी लामिछानेज्यू, भण्डारा माविका प्रधानाध्यापक श्री भोजराज तिवारीज्यू, ओसियन एकाडेमीका प्रधानाध्यापक श्री राजु चौधरीज्यू, रत्नमित्र शिक्षा सदनका प्रधानाध्यापक श्री राजेन्द्र सिलवालज्यू, नेपाल आदर्श शिक्षा सदनका प्रधानाध्यापक श्री प्रदीप पौडेलज्यू, नयाँ बस्ती आधारभूत विद्यालयका प्रधानाध्यापक श्री इन्द्रकुमार श्रेष्ठज्यू, भोले बाबा आधारभूत विद्यालयका प्रधानाध्यापक श्री रामहरि पाठकज्यू, बालज्योति आधारभूत विद्यालयका प्रधानाध्यापक श्री धीरेन्द्र प्रसाद पाण्डेज्यू, आधारभूत विद्यालयका दुबीचौरका प्रधानाध्यापक श्री शान्त खड्काज्यू, आधारभूत विद्यालय धमेलीका प्रधानाध्यापक श्री करुणा पाठकज्यू, नेपाल कोरियन विस्डम स्कुलका प्रधानाध्यापक श्री कङ्काल रिजालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
काशीरूपा आधारभूत विद्यालयका प्रधानाध्यापक श्री विश्वेश्वर प्रसाद
वितरणको लागि हामी कक्षा 10 का दिदीहरू अपेक्षा सेडाई, सुप्रिया खड्का, अस्मिना आचार्यलाई हार्दिक अनुरोध गर्दछु।
यो मात्रै भएन। यो
Hello, hello, hello. Check, check. Echo, echo. Hello, hello, hello. Check, check. Echo.
अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन समाजसेवी निर्देशन त्रिपाठीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कविराजज्यूलाई पनि अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Hello, hello.
यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन सुरदेवी सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष श्री वासुदेव त्रिपाठीज्यूलाई, वासुदेव आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
Buddhiraj Rai to give a welcome speech now. Could you please present on the stage?
Iris English अकादमीको 23औँ वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहको अध्यक्षता गरिनुभएका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कृष्णप्रसाद नहर्कीज्यू, आजको यस गरिमामय समारोहमा हाम्रो आमन्त्रणलाई स्वीकार गर्दै पाल्नुहुने, प्रमुख अतिथिको रूपमा पाल्नुहुने चितवन साहित्य परिषदका संस्थापक तथा साहित्यिक एवं शैक्षिक अभियन्ता प्राध्यापक श्री केदारनाथ खनालज्यू, विशिष्ट अतिथिको रूपमा आतिथ्यताको लागि हामीले आमन्त्रण गरेका छौँ। आउँदै हुनुहुन्छ यस राप्ती नगरपालिकाका मेयर प्रभा बरालज्यू, उपमेयर हिमान सिंह लामाज्यू। त्यस्तै हामीले विशिष्ट अतिथिको रूपमा प्याप्सनका केन्द्रीय सदस्य बेलबहादुर गुरुङज्यू, शिक्षक अभिभावक सङ्घ चितवनका अध्यक्ष श्री सूर्यकान्त न्यौपानेज्यूलाई पनि आमन्त्रण गरेका छौँ। उहाँहरू पनि अन the way हुनुहुन्छ भन्ने मैले सूचना पाएको छु। त्यस्तै सशस्त्र प्रहरी बल नेपाल बाहिनी मुख्यालय बागमती प्रदेशका सशस्त्र प्रहरी उपरीक्षक श्री भेषबहादुर शाहज्यू आज हाम्रो यो विद्यालयको गरिमामय समारोहमा विशिष्ट अतिथिमा पाल्नुभएको छ, हाम्रो आमन्त्रणलाई स्वीकार गर्नुभएको छ। त्यस्तै राप्ती नगरपालिका वार्ड नम्बर 2 का अध्यक्ष विशिष्ट अतिथिको रूपमा श्री श्याम सुन्दर उप्रेतीज्यू, डायसमा आसीन विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, समाजसेवी व्यक्तित्वहरू, शिक्षाप्रेमी, त्यस्तै विभिन्न विद्यालयबाट पाल्नुभएका अतिथि प्रहज्यूहरू, त्यस्तै पत्रकार मित्रहरू, सञ्चारकर्मी मित्रहरू, यस विद्यालयका अभिभावकज्यूहरू, शिक्षक कर्मचारी साथीहरू, भूतपूर्व विद्यार्थीहरू एवं उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, म सर्वप्रथम विद्यालय परिवारको तर्फबाट आइरिस इङ्ग्लिस एकाडेमीको यो 23औँ वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहमा विद्यालयको आमन्त्रणलाई स्वीकार गर्दै पाल्नुहुने समस्त प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू, अभिभावकज्यूहरू, सम्पूर्ण व्यक्तित्वहरूलाई म यस विद्यालयतर्फबाट हार्दिक स्वागत ज्ञापन गर्न चाहन्छु र कृतज्ञता व्यक्त गर्न चाहन्छु। आजको दिन सरस्वती माताको श्री पञ्चमीको दिन हामी बिहानदेखि नै सरस्वती माताको पूजापाठ गऱ्यौँ। बिहान सरस्वती पूजा सम्पन्न गऱ्यौँ र सँगै हाम्रो वार्षिक क्यालेन्डरमै रहे बमोजिम नै हाम्रो आज माघ 16 गते शहीद दिवसको दिन, अभिभावक दिवस यसै दिनमा मनाउने गरेका थियौँ। यो तीनटा कार्यक्रमको त्रिवेणी एकै दिन आज परेको छ। सरस्वती पूजा, शहीद दिवस, अभिभावक दिवस। म यस पुनित अवसरमा देशका नागरिकको अधिकारको रक्षाको लागि, स्वतन्त्रताको लागि आफ्नो जीवन आहुति दिने 4 शहीदका अतिरिक्त सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। र सरस्वती पूजाको दिन, श्री पञ्चमीको दिन म श्री सरस्वती मातासँग ज्ञान, बुद्धि, विवेक, संस्कार हामीलाई प्रदान गरून् भनेर प्रार्थना पनि गर्न चाहन्छु। र यहाँ उभिरहँदा म आज अत्यन्तै गौरवान्वित भएको छु कि हेर्दा हेर्दै, देख्दा देख्दै यो आइरिस आज यसले 23 वर्ष पुरा गरेको छ। 2053 सालमा स्थापित आइरिस, 20-30 जना विद्यार्थी, 2 जना शिक्षकको साथमा स्थापित आइरिस कुनै घरको भाडा, घरमा भाडा लिएर दुईटा कोठा लिएर सुरु भएको आइरिस हेर्दा हेर्दै आज 84-85 जना स्टाफ यहाँ कार्यरत छन्। 1565 विद्यार्थीहरू अध्ययनरत छन्। एउटा चितवनकै र अझ राप्तीको सबभन्दा ठुलो शैक्षिक संस्थाको रूपमा स्थापित छ। यसलाई यहाँसम्म ल्याइ पुर्याउन यस भेगका, यस क्षेत्रका अभिभावकहरू, शिक्षाप्रेमीहरू, समाजसेवी, बुद्धिजीवीहरू, यहाँहरू सबैको ठुलो योगदान छ। यसकारणले यो अवसरमा, यो गरिमामय समारोहमा यो विद्यालयलाई यहाँसम्म ल्याइ पुर्याउन सहयोग पुर्याउनु हुने, सद्भाव व्यक्त गर्नुहुने, प्रत्यक्ष अप्रत्यक्ष रूपमा भूमिका निर्वाह गर्नुहुने यहाँहरू सम्पूर्णप्रति म हार्दिक आभार व्यक्त गर्दछु। र भावी दिनमा पनि यो विद्यालयको वृद्धि विकासमा विभिन्न क्षेत्र तह तब्काबाट यहाँहरूले निरन्तर रूपमा सहयोग समर्थन दिँदै जानुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। आइरिस इङ्ग्लिस एकाडेमीमा जति हामी सञ्चालकहरू छौँ, शिक्षक शिक्षिकाहरू छौँ, हामीले बिस्तारै बिस्तारै विद्यालयलाई बहुआयामिक बनाउन लागिराखेका छौँ। विद्यालयलाई एउटा सूचना सङ्कलन गर्ने केन्द्र मात्र नभएर विद्यार्थीहरूलाई हरेक क्षेत्रमा निपुण बनाउने खालका क्रियाकलाप अभियानहरू के के हुन सक्छन्, यी बहुआयामिक पक्षलाई हामीले जोड्दै विद्यार्थी भाइ बहिनीहरूको चौतर्फी विकासको लागि, सर्वाङ्गीण विकासको लागि विभिन्न कार्यक्रमहरू तर्जुमा गर्दै हामी अगाडि बढिराखेका छौँ। सिकाइ विद्यालयभित्र मात्र हुँदैन, विद्यालय बाहिर पनि हुन्छ। जीवनमा सिक्ने कुराहरू धेरै छन्, सिक्ने विधि तरिका प्रक्रियाहरू धेरै छन्। हामीले हाम्रा भाइ बहिनीहरूलाई कोरा किताबी ज्ञान, कक्षा कोठामा मात्रै केन्द्रित ज्ञानमा मात्रै सीमित गर्न खोज्यौँ र सिकाइका अन्य पाटाहरूलाई बिर्स्यौँ भने हाम्रा भाइ बहिनी धेरै पछाडि पर्छन्। त्यस कारणले शिक्षा सँगसँगै संस्कारका कुराहरूलाई पनि हामीले त्यत्तिकै जोड दिनुपर्ने हुन्छ। र यति भन्दै म यहाँ उपस्थित सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिजन, अभिभावकजीहरू सम्पूर्णलाई फेरि एकपटक विद्यालय परिवारतर्फबाट यहाँहरूको गरिमामय उपस्थितिको लागि अमूल्य समय प्रदान गर्नुभएकोमा यहाँलाई हार्दिक स्वागत व्यक्त गर्दै, कृतज्ञता ज्ञापन गर्दै मेरो स्वागत मन्तव्य अन्त्य गर्ने आज्ञा चाहन्छु। धन्यवाद।
अब यसपछि कार्यक्रमको समुद्घाटनतर्फ लाग्दैछौँ। कार्यक्रमको समुद्घाटन गर्नु अघि प्रमुख अतिथिको जीवनी प्रस्तुत गर्न कक्षा 9 का सन्देश सिटनीलाई मञ्चमा आमन्त्रण गर्दछु।
आदरणीय यस कार्यक्रमका सभापति महोदयज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा अतिथिवर्ग तथा सम्पूर्ण अभिभावकजनहरू तथा मेरा दाइ दिदी भाइ बहिनी तथा सम्पूर्ण प्रिय साथीहरूमा म कक्षा 9 अध्ययनरत छात्र सन्देश सिटनीबाट न्यानो अभिवादन ट्याक्र्याउन चाहन्छु, स्वीकार होस्। आज आइरिस इङ्ग्लिस एकाडेमीद्वारा आयोजित 23औँ वार्षिक अभिभावक दिवसमा सम्पूर्णलाई स्वागत छ। हाँसमुख चेहरा, जिज्ञासापूर्ण उत्साही आँखा, सिमालमा भुवा जस्ता सेतामय कपाल, उनी प्राय चितवनका साहित्यिक कार्यक्रममा भेटाइरहन्छन्। अध्ययन, अवलोकन र अनुसन्धानमा उनको खास रुचि छ। कविता, निबन्ध, कथा, स्मरण, नियात्रा साथै शैक्षिक विषयका लेखहरू छापामा आइरहन्छन्। सम्पादनको पनि राम्रो अनुभव छ उनीसँग। नेतृत्वदायी क्षमता, अध्ययनशील बाणी र ललितपूर्ण अभिव्यक्ति कला त्रिवेणी हुन् उनी। नेतृत्वदायी क्षमताले उनलाई कुशल प्रधानाध्यापक बनायो। खोजबिन गरिने बानीले उनलाई अध्ययनशील बनायो तथा भने सुलित शैक्षिक क्षमताले उनलाई साहित्यकार बनायो। साहित्यमा खनालको दुई व्यक्तित्व मुखतिर छ, निबन्धकार र कवि। नैबन्धिक शिल्पमा केदारनाथ खनालको कुशलता हेर्ने लायक छ। शिक्षा केही गथन केही मथन 2062, यात्राका स्पन्दनहरू 2065, स्मृतिका विघ्नहरू 2066, दुई धार एक लहर 2070 र नेपाल सांस्कृतिक केही आयन 2076 केदारनाथ खनाल चिनाउने कृति हुन्। निबन्धकार खनालको व्यक्तित्व कविका रूपमा पनि आलोकित छन्। कवि खनालका दुई कविता सङ्ग्रह र दर्जनौँ फुटकर कविता रचनाहरू प्रकाशित छन्। उनको पहिलो पुस्तकार कृति नै कविता सङ्ग्रह हो। अनुभूतिका शब्द तरङ्ग कवितामा सङ्घ विक्रम सम्वत 2061 सालमा छपाएर खनालले साहित्यिक यात्राको थालनी गरेका थिए। आएको प्रौढता अनुकरणीय छ। विचारलाई शब्द रेखाका माध्यमबाट आकर्षक किसिमले सजाएर भावकृति निर्माण गर्नु सक्नु कवि खनालको काव्य वैशिष्ट्य हो। प्रवृत्तिका हिसाबले खनाल क्लासिकल हुन्। कवितामा कता कता उनका कवितामा लेखनाथ पौडेलज्यूको सुवास भेटिन्छ। अतिथिप्रतिको श्रद्धा, अग्रजप्रतिको सम्मान भाव, संस्कृतिप्रतिको गौरव, राष्ट्रप्रतिको आधा प्रेम, मानवताको भावना, नेपाली सुरम्य प्रकृतिको चित्रमय व्याख्या कवि खनालका कविताभित्र भेटिने सार तत्त्व हुन्। खनाल निराशा रुन्चे गायक होइनन्, आशा र उत्साहका प्रतीक हुन्। जसरी उहाँले आफ्नो जीवनमा वर्तमानसम्म आइपुग्दा सार्थक, सफल र स्वाभिमानी व्यक्तिको रूपमा कायम राख्न सफल हुनुभयो भएको छ, भविष्य अरू फलदायी बनोस्। उहाँ सदा सर्वदा हाम्रा आगामी पुस्ताका लागि एक प्रेरणादायी पथ प्रदर्शकका रूपमा मन मनमा रहिरहने हुनेछन्। उहाँको उत्तर जीवनकालमा सुख, शान्ति र आरोग्यमय भई मगमग रहोस् भन्ने यही प्रार्थना तथा सम्पूर्ण महानुभावहरूलाई आफ्नो ठाउँमा उभिएर ताली बजाएर उहाँको सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
So I would like to request our chief guest, Mr. Kedarnath Khanal, to ignite the candle on the stage for the inauguration of our program formally.
भनी हार्दिक अनुरोध गर्दछु।
Our matters. Like to kindly request to following friends for the dance in the national song with the national anthem.
विद्यार्थीहरूलाई आफ्नै यथास्थानबाट उठेर सरस्वती वन्दना गाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सदा सद्भाव रहोस् हाम्रो, दयालु शारदे देवी। सदा सद्भाव रहोस् हाम्रो, दयालु
Saru to present the annual school report on the stage. Now give a big hand for his arrival on the stage.
Rapti नगरीको पूर्वी क्षेत्रमा अवस्थित यस आइरिस इङ्ग्लिस एकाडेमीको 23औं वार्षिकोत्सव तथा अभिभावक दिवस समारोहमा अध्यक्षताको भूमिकामा रहनुभएका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री कृष्णप्रसाद नर्कीज्यू, प्रमुख अतिथिको आतिथ्यता ग्रहण गर्नुहुने चितवन साहित्य परिषदका संस्थापक तथा साहित्यिक एवं शैक्षिक अभियन्ता प्राध्यापक श्री केदारनाथ खनालज्यू, विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गर्नुहुने राप्ती नगरपालिकाकी नगर प्रमुख आदरणीय प्रभा बरालज्यू, त्यस्तै विशिष्ट अतिथिहरूमा रहनुहुने राप्ती नगर उपप्रमुख इमान सिंह लामाज्यू, प्याप्सनका केन्द्रीय सदस्य बेलबहादुर गुरुङज्यू, संस्थापक विद्यालय अभिभावक सङ्घ चितवनका अध्यक्ष श्री सूर्यकान्त न्यौपानेज्यू, सशस्त्र प्रहरी बल नेपाल बाहिनी मुख्यालय बागमती प्रदेशका सशस्त्र प्रहरी उपनिरीक्षक श्री भेषबहादुर शाहज्यू, राप्ती नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री श्यामसुन्दर उप्रेतीज्यू, प्याप्सन इकोसिसका अध्यक्ष तथा प्रधानाध्यापकज्यूहरू, वडा अध्यक्षज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापकज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अतिथिज्यूहरू, आइरिस सञ्चालक समिति, विद्यालय व्यवस्थापन समिति, अभिभावक सङ्घका पदाधिकारीज्यूहरू, स्थानीय समाजसेवी, बुद्धिजीवी एवं शिक्षाप्रेमीज्यूहरू, सञ्चारकर्मीज्यूहरू, आदरणीय अभिभावकज्यूहरू, यस विद्यालयका शिक्षक, पूर्व शिक्षक, कर्मचारी, पूर्व कर्मचारीहरू, विद्यार्थी तथा पूर्व विद्यार्थीहरूमा म विद्यालयको प्रधानाध्यापकको हैसियतले र मेरो व्यक्तिगत तर्फबाट कार्यक्रममा हार्दिक स्वागत गर्दै कृतज्ञता प्रकट गर्न चाहन्छु। साथै कार्यक्रमको अन्त्यसम्म रही कार्यक्रमलाई भव्य र सभ्य बनाउन सहयोग पुर्याउनु हुनेछ भन्नेमा पुनः आशावादी छु। आदरणीय अभिभावकज्यूहरू, विद्यालयको वार्षिक प्रतिवेदन पेश गर्ने अनुमति चाहन्छु। क, ऐतिहासिक सिनारी। स्थानीय स्रोत साधनको सदुपयोग गरी गुणस्तरीय शिक्षा प्रदान गर्ने र उत्पादित जनशक्तिले अन्तर्राष्ट्रिय क्षेत्रमा समेत प्रतिस्पर्धा गर्न सक्ने उद्देश्यका साथ राप्ती नगरीको सेरोफेरोमा विक्रम सम्वत 2053 सालमा पूर्व प्राथमिक तहको कक्षा सञ्चालन हुने गरी स्थापित भई सञ्चालन हुँदै आएको यस विद्यालयका सञ्चालकहरूको सोच, अभिभावकको सल्लाह सुझाव, शिक्षक कर्मचारीहरूको लगनशीलता र विद्यालयको प्रशंसनीय शैक्षिक उपलब्धिका उपज यस विद्यालयमा 1565 जना विद्यार्थीहरूको भविष्य जिम्मा दिने अभिभावकहरूको रोजाइको विद्यालय बन्न सफल भएको छ। ख, विद्यालयको विद्यमान अवस्था। 1, विद्यालयको सेवा क्षेत्र। आदरणीय अभिभावकज्यूहरू, नर्सरीदेखि कक्षा 10 सम्म सञ्चालन गरेको यस विद्यालयले राप्ती नगरीको सेरोफेरो र मकानपुरको पेरिफेरीका विद्यार्थीहरूलाई शिक्षा सेवा दिँदै आएको छ। 2, साङ्गठनिक संरचना। विद्यालयको आर्थिक, भौतिक, शैक्षिक र प्रशासनिक व्यवस्थालाई पारदर्शी तथा चुस्त दुरुस्त राख्न शिक्षा ऐन नियमावली, संस्थापक विद्यालय सञ्चालन निर्देशिका, विद्यालयको प्रबन्ध पत्र तथा नियमावली र कम्पनी ऐन तथा नियमावलीको व्यवस्थालाई आत्मसात गर्दै नियमित र योजनाको प्रभावकारिताका लागि सञ्चालक समिति, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, शिक्षक कर्मचारी पदपूर्ति समिति, प्रशासनिक फाँटको व्यवस्था गरेको छ। शिक्षक कर्मचारी सहित यस विद्यालयमा 86 जना प्रत्यक्ष रोजगारमा रहेको कुरा अवगत गराउन चाहन्छु। पूर्वी चितवनकै ठुलो शैक्षिक धरोहर बन्नु गौरवको विषय बनेको सम्पूर्णमा अवगत गराउन चाहन्छु। आदरणीय अभिभावकज्यूहरू, विषयगत समन्वय कायम गर्दै तहगत रूपमा विद्यार्थीहरूको सिकाइको स्तर मूल्याङ्कन गर्ने र रिपोर्टिङ गर्ने कार्यका लागि 4 जना तहगत इन्चार्जको व्यवस्था गरिएको छ भन्ने समन्वयका साथ शिक्षण सिकाइ क्रियाकलापलाई अघि बढाउँदै गुणस्तरीयता वृद्धि गर्ने उद्देश्य अनुरूप विषयगत शिक्षण समिति तथा परीक्षा समिति गठन गरिएको र Junior Red Cross Circle, Iris Creative Club जस्ता समूहहरू निर्माण गरी विद्यार्थीको अन्तर्निहित क्षमतालाई प्रपोषणका लागि नेतृत्व विकास सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्दै ल्याइएको अवगत गराउन चाहन्छु। 3, शैक्षिक गतिविधि समीक्षा, वर्तमान अवस्था तथा गुणस्तर वृद्धिका लागि लागू गरिएका विशेष कार्यक्रमहरू। आदरणीय अभिभावकज्यूहरू, विद्यालयको शैक्षिक गतिविधि र अतिरिक्त क्रियाकलापको सञ्चालन तथा व्यवस्थापनका लागि शैक्षिक कार्यपत्रमा उल्लेख योजना र कार्यक्रम अनुसार आफ्ना कार्यहरू सञ्चालन गर्दै आएको कुरा सुसूचित गराउन चाहन्छु। आवश्यकता अनुसार शिक्षकको कक्षागत, विषयगत र तहगत बैठक राखी विषयगत शिक्षण समितिलाई समेत जिम्मेवार बनाउँदै विद्यार्थीहरूको चौतर्फी पक्षको बारेमा छलफल गर्ने गरिएको र सोही अनुरूप विद्यार्थीहरूलाई परामर्श गर्ने गरिएको कुरा सुसूचित गराउन चाहन्छु। पढाइ तथा अनुशासनमा समस्या देखिएका विद्यार्थीहरूलाई अनुसन्धान गरी प्राप्त नतिजाका आधारमा सुधारका लागि अभिभावकलाई समेत पृष्ठपोषण दिने गरिएको कुरा सुसूचित गर्न चाहन्छु। पढाइ तथा अनुशासनमा समस्या देखिएका विद्यार्थीहरूलाई अनुसन्धान गरी प्राप्त नतिजाका आधारमा सुधारका लागि अभिभावकलाई समेत पृष्ठपोषण दिने गरिएको कुरा सुसूचित गराउन चाहन्छु। विद्यार्थीहरूको घर दैलो कार्यक्रम मार्फत प्राप्त सूचना सङ्कलन गरी प्राप्त सूचनाका आधारमा उनीहरूको शैक्षिक स्तरोन्नतिमा प्रयोग गरिएको कुरा सुसूचित गराउन चाहन्छु। अभिभावकहरूसँग सल्लाह गरी दिवाकालीन छात्रावासको सञ्चालन गरिएको कुरा पनि सुसूचित गराउन चाहन्छु। विभिन्न पर्व तथा अवसरहरूमा विद्यार्थीको नेतृत्वमा सांस्कृतिक कार्यक्रम र जनचेतनामूलक गोष्ठी तथा र्याली जस्ता कार्यक्रमहरू गरिएको कुरा पनि सुसूचित गराउन चाहन्छु। विभिन्न शैक्षिक सत्रहरूमा एसईई परीक्षाको नतिजामा हाम्रो विद्यालय उत्कृष्ट नतिजा दिन सफल भएको र शैक्षिक सत्र 2075 मा पनि राष्ट्रिय शिक्षा दिवस तथा अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा कक्षा 10 र कक्षा 8 मा अध्यापन गराउने तपसिलका विषय शिक्षकहरू राप्ती नगरपालिकाको उत्कृष्ट विषय शिक्षकको रूपमा सम्मानित हुनुभयो, जसमा आफै दीपक सारू, त्यस्तै गरी अर्थशास्त्र अन्तर्गत श्री चाँदनी भट्टराई सिलवाल, स्वास्थ्य जनसङ्ख्या तथा वातावरण शिक्षामा श्री राममाया गुरुङ, लेखा विषयमा श्री गणेश प्रसाद सिलवाल, त्यस्तै गरी कक्षा 8 तर्फ भने विज्ञान विषयमा श्री श्यामसुन्दर आचार्य र श्री अनु भुजेल थापा रहनुभएको छ भने सामाजिक शिक्षा अन्तर्गत दिनेश चौधरी र श्री राममाया गुरुङ रहनुभएको छ। त्यस्तै गरी अङ्ग्रेजी शिक्षक अन्तर्गत हेमराज खतिवडा र श्री रामकुमार बरुवाल सम्मानित हुनुभएको कुरा पनि म जानकारी गराउन चाहन्छु। सो नतिजाले आइरिसको शैक्षिक गुणस्तरमा थप इट्टा थप्ने काम गरेको म सम्पूर्ण अभिभावकज्यूहरूलाई प्रकाश पार्न चाहन्छु। परीक्षाको संवेदनशीलतालाई ख्याल गर्दै बाह्य विज्ञहरू मार्फत प्रश्नपत्र निर्माण गर्न लगाउने र थप गोपनीयता कायम गर्न शिक्षकको कार्य सम्पादनको वास्तविक मूल्याङ्कन गर्न तथा विद्यार्थीहरूलाई बाह्य स्रोतको प्रश्नपत्रमा समेत अभ्यास बनाउँदै लैजाने उद्देश्यका साथ समूहमा आबद्ध भई परीक्षा लिने परिपाटीको थालनी गरिएको छ भने प्रत्येक त्रैमासिक परीक्षाको बीचमा प्रशासनले नै प्रश्नपत्र निर्माण गरेर क्याजुअल टेस्ट सञ्चालन गरी शिक्षक तथा विद्यार्थीको इमिडिएटली इभ्यालुएसन गर्ने र सम्बन्धित पक्षलाई थप सुधारका लागि आवश्यकता अनुसार पृष्ठपोषण प्रदान गर्ने गरिएको छ। त्रैमासिक परीक्षाको नतिजामा कमजोर देखिएका विद्यार्थीहरूको सुधारका लागि पुनर्परीक्षाको व्यवस्था पनि गरिएको छ। कक्षागत रूपमा देखिएका समस्याहरू तत्काल समाधान गरी अघि बढ्न राखिँदै आएको विद्यालय अभिभावक अन्तर्क्रिया कार्यक्रमबाट अभिभावकहरू समेत लाभान्वित हुनुभएको र विद्यार्थीहरूको चौतर्फी पक्षको सम्बन्धमा व्यापक छलफल गर्ने गरिएको कुरा सुसूचित गराउन चाहन्छु। बालमैत्रीपूर्ण शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी तुल्याउन विद्यार्थीहरूको मनोवैज्ञानिक पक्षलाई ध्यान दिने गरिएको छ। तुलनात्मक रूपमा कमजोर देखिएका विद्यार्थीहरूको शैक्षिक गुणस्तरका लागि क्षमता अनुसारको वर्ग विभाजन गरी अतिरिक्त कक्षाको समेत व्यवस्था गरिएको छ। सिकाइमा विशेष समस्या देखिएका बच्चाहरूको पहिचान गरी कक्षा शिक्षक, विशेष शिक्षक तथा तहगत इन्चार्जहरू मार्फत अनुसन्धान कार्य सञ्चालन गर्ने गरिएको छ। शिक्षण सिकाइलाई प्रभावकारी बनाउन विषयवस्तुको खोज तथा अनुसन्धान र अद्यावधिकताका लागि पर्याप्त नेट सुविधा सहितको लाइब्रेरी र कम्प्युटर ल्याबको व्यवस्था गरिएको छ। प्रशासनिक कर्मचारीहरूको दैनिक बैठक बसी विद्यालयको दैनिक क्रियाकलापको योजना र कार्यान्वयन पक्षको अवस्था सम्बन्धमा समीक्षा गर्दै देखिएका समस्या समाधान गर्न तत्काल सम्बन्धित पक्षलाई पृष्ठपोषण दिने गरिएको छ। शैक्षिक सत्र 2076 मा नर्सरी कक्षा अध्ययन गर्ने नानी बाबुहरूका लागि विद्यालय वातावरणसँग घुलमिल हुने अवस्था मिलोस् भन्नका खातिर प्ले ग्रुपका कक्षाहरू सञ्चालन भइरहेको अवगत गराउन पनि चाहन्छु, जसमा निर्धारित 153 जनाको कोटामध्ये हाल 105 जना बाबु नानीहरू पूर्व तयारी कक्षामा सम्मिलित भइसकेका छन् भन्ने कुराको पनि म जानकारी गराउन चाहन्छु। 4. अद्यावधिकता सम्बन्धमा आदरणीय अभिभावकज्यूहरू, यस विद्यालयले नीति नियममा बसी सम्पूर्ण नियमकारी निकायको परिपत्रलाई आत्मसात गर्दै पेश गर्नुपर्ने सम्पूर्ण तथ्याङ्क र कागजातहरू समयमा नै पेश गरी आफ्ना क्रियाकलापहरू अद्यावधिक गर्दै आएको बेहोरा सुसूचित गराउन चाहन्छु। आदरणीय अभिभावकज्यूहरू, व्यवस्थित रूपमा विद्यालय सञ्चालनका लागि भौतिक अवस्था सुदृढ हुनुपर्दछ र शैक्षिक गुणस्तरका लागि विद्यालय हाताभित्रको भौतिक वातावरण व्यवस्थित र आकर्षक बनाइनुपर्दछ भन्ने कुरालाई आत्मसात गर्दै विद्यालयले आफ्नो स्वामित्वमा रहेको 13 कट्ठा क्षेत्रफलको यसै स्थानमा 61 कोठे भूकम्प प्रतिरोधात्मक भवनमा विद्यालय सञ्चालन हुँदै आएको कुरा पनि अवगत गराउन चाहन्छु। विद्यार्थीहरूको सहज आवतजातका लागि हाल विद्यालयले आफ्नो स्वामित्वमा रहेको 7वटा बसले यातायात सुविधा प्रदान गर्दै आएको छ। सीसीटीभी मार्फत दैनिक शिक्षण सिकाइ क्रियाकलापको अनुगमन गर्ने गरिएको छ भने शिक्षक कर्मचारीको हाजिरीको लागि बायोमेट्रिक हाजिरीको व्यवस्था गरिएको छ। विद्यार्थीहरूलाई सामाजिक मूल्य मान्यता र नैतिक शिक्षा जस्ता विषयमा सामूहिक सहभागिता गराउँदै कार्यक्रमहरू सञ्चालन गर्नका लागि निर्मित सभाहलको प्रयोग गर्दै आइरहेको कुरा पनि जानकारी गराउन चाहन्छु। पर्याप्त मात्रामा खानेपानीको व्यवस्था र शौचालयको व्यवस्था पनि हामीले उपलब्ध गराएका छौँ। 6, शुल्क सम्बन्धी व्यवस्था र प्रयोग। आदरणीय अभिभावकज्यूहरू, यस विद्यालयले आफ्नो वर्ग अनुसार संस्थागत विद्यालय अनुगमन तथा शुल्क निर्धारण समितिको निर्णयलाई आत्मसात गर्दै शुल्क 81.06% शिक्षक कर्मचारीको सेवा सुविधाका लागि प्रयोग गरिएको अवगत गराउन चाहन्छु। विद्यालयको भौतिक पूर्वाधार विकासका लागि विद्यालयका सञ्चालकहरूले करोडौँ लगानी गरेको भए तापनि आफ्नो लगानीमा कुनै प्रतिफल नलिई दूरगामी सोचका साथ विद्यालयकै वृद्धि विकासका लागि निरन्तर लागि परिरहेको बेहोरा यहाँहरूको माझ अवगत गराउन चाहन्छु। 7, अतिरिक्त क्रियाकलापमा सम्बन्धी व्यवस्था। यस विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई विद्यालयको वार्षिक कार्यतालिकामा नै अतिरिक्त क्रियाकलापहरूको व्यवस्था गरी उनीहरूकै नेतृत्वमा आइरिस क्रिएटिभ क्लब र जुनियर रेडक्रस सर्कल जस्ता समूहहरू मार्फत स्वतःस्फूर्त सहभागी गराउने र प्रतिस्पर्धात्मक बनाउने गरिएको छ। साथै आर्जित सैद्धान्तिक ज्ञानलाई व्यवहारोपयोगी बनाउनका लागि स्थलगत अध्ययन अवलोकन तथा शैक्षिक तथा औद्योगिक भ्रमणहरूमा सहभागी गराउने गरिएको कुरा पनि जानकारी गराउन चाहन्छु। क्षेत्रगत विज्ञहरू मार्फत परामर्श कक्षाहरू सञ्चालन गर्ने गरिएको अवगत गराउन चाहन्छु। सञ्चालित यी कार्यक्रमहरूले विद्यार्थीको चौतर्फी विकासमा समेत टेवा पुग्ने विश्वास लिएको छु। 8, सामाजिक उत्तरदायित्व वहन सम्बन्धमा आदरणीय अभिभावकज्यूहरू, गुणस्तरीय शिक्षा प्रदान गर्नुका अतिरिक्त सामाजिक उत्तरदायित्व वहन गर्ने कार्यमा विद्यालय निरन्तर लागि परेको कुरा यहाँहरूको माझ अवगत गराउन चाहन्छु। विद्यालयले विभिन्न दिवसमा सामाजिक चेतनामूलक कार्यक्रम, सरसफाइमूलक कार्यक्रम, स्वास्थ्य शिविर जस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आएको कुरा पनि स्मरण गराउन चाहन्छु। मठ, मन्दिर, बाटो, पाटी, पौवा निर्माण जस्ता कार्यमा समेत आर्थिक सहयोगका लागि सक्रिय सहभागिता जनाएको कुरा पनि स्मरण गराउन चाहन्छु। शिक्षा ऐन तथा नियमावलीको र संस्थागत विद्यालय सञ्चालन निर्देशिकाको व्यवस्था अनुसार अति विपन्न, दलित, जनजाति, द्वन्द्व पीडित, गरिब तथा जेएनआर पिछडिएको क्षेत्र पहिचान गरी पूर्ण वा आंशिक छात्रवृत्तिमा अध्यापन गराइएका कुल 163 जना विद्यार्थीहरूमध्ये 5 जनालाई यसै विद्यालयका सञ्चालक समितिका अध्यक्ष श्री शिवकान्त ओलीज्यूले व्यक्तिगत खर्चमा पूर्ण छात्रवृत्ति प्रदान गर्दै आउनुभएको छ र उहाँलाई विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। सम्मान तथा पुरस्कारहरूमा आदरणीय अभिभावकज्यूहरू, निरन्तर मूल्याङ्कन प्रणालीमा उत्कृष्ट ठहरिएका सबैभन्दा बढी दिन विद्यालयमा उपस्थित हुने र उत्कृष्ट कार्य सम्पादन गर्ने शिक्षक कर्मचारी तथा विद्यालयलाई निरन्तर सल्लाह सुझाव दिने र विद्यालयको शैक्षिक गुणस्तरप्रति विशेष चासो दिने अभिभावकज्यूहरूलाई समेत आजकै यस कार्यक्रम मार्फत विशेष सम्मान तथा पुरस्कार प्रदान गरिँदैछ। त्यस्तै जेएनआर तथा प्रतिभाशाली विद्यार्थीहरूको लागि रु 2,15,260 र नगद पुरस्कार सहित 2,33,360 नगद पुरस्कारहरू हामीले वितरण गर्दैछौँ। 10, शिक्षक कर्मचारी सेवा सुविधा सम्बन्धी व्यवस्था। आदरणीय अभिभावकज्यूहरू, शिक्षक कर्मचारीको स्थायित्व र सन्तुष्टि भएमा मात्र शैक्षिक गुणस्तर कायम गर्न सकिन्छ भन्ने मान्यताका साथ विद्यालयको स्रोत साधनले थेगेसम्म शिक्षक कर्मचारीलाई सेवा सुविधा दिने कुरामा विद्यालय निरन्तर लागि परेको कुरा यहाँहरूमाझ अवगत गराउन चाहन्छु। तहगत नियुक्तिका साथै शिक्षक कर्मचारीका लागि ग्रेडिङको व्यवस्था समेत गरिएको छ। त्यस्तै शिक्षकहरूको पुनर्ताजगीकरणका लागि विद्यालयले वार्षिक बजेटको व्यवस्था गरी अनिवार्य अध्ययन अवलोकन भ्रमणको समेत व्यवस्था गरिएको कुरा पनि म जानकारी गराउन चाहन्छु। 11, भावी योजना तथा कार्यक्रमहरू। आदरणीय अभिभावकज्यूहरू, म अब विद्यालयको भावी योजना तथा कार्यक्रम निम्नानुसार रहेको अवगत गराउन चाहन्छु। शिक्षक कर्मचारीको सिप तथा क्षमता अभिवृद्धिका लागि दिइँदै आएको तालिम तथा गोष्ठीलाई थप प्रभावकारी बनाइनेछ। विभिन्न क्षेत्रका विशेषज्ञहरू मार्फत विद्यार्थीहरूलाई सामूहिक रूपमा लिँदै आएको नैतिक शिक्षा, अनुशासन, सामाजिक मूल्य मान्यता र प्रवचन जस्ता कार्यक्रमको सङ्ख्यामा वृद्धि गर्दै थप प्रभावकारी बनाइनेछ। विद्यार्थीहरूलाई सामेल गराइँदै आएको कार्यक्रममा निरन्तरता दिँदै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका कार्यक्रममा समेत सामेल गराउने लक्ष्य लिएको छ। साथै स्थलगत अध्ययन अवलोकन भ्रमण कार्यक्रममा कक्षागत विद्यार्थीहरूलाई सहभागितामा वृद्धि गरिने कुरा पनि जानकारी गराउन चाहन्छु। विद्यालय हाताभित्रको जग्गा खेल र पार्किङका लागि अपर्याप्त भएकोले वैकल्पिक व्यवस्था गर्ने लक्ष्य लिएको कुरालाई पनि म जानकारी गराउन चाहन्छु। विद्यार्थीहरूलाई शिक्षाको साथसाथै खेलकुद, सङ्गीत, योग, स्काउट जस्ता क्रियाकलापहरू अति आवश्यक रहेकोले आगामी शैक्षिक सत्रबाट उक्त विधालाई समावेश गर्दै विद्यार्थीको चौतर्फी विकास गर्ने लक्ष्य लिइएको छ।
विद्यार्थीको सिकाइको स्तर लगायत चौतर्फी पक्षको बारेमा सम्बन्धित अभिभावकज्यूहरूलाई सुसूचित गराउन प्रविधि विज्ञको सल्लाह उपयुक्त एप्लिकेसन सफ्टवेयर प्रयोग गर्ने लक्ष्य लिइएको छ। छुट्टै प्रशासनिक भवन बनाई विद्यालय प्रशासनलाई शिक्षण भवनबाट अलग्गै राख्ने लक्ष्य लिइएको छ। विद्यालय हाताको वातावरण थप आकर्षित बनाउन विद्यालय परिसरमा मोजाइक लगायतका विभिन्न हरित वातावरण सिर्जना गर्ने लक्ष्य लिइएको छ। करार नियुक्तमा रहेका दीर्घ सेवा गर्ने शिक्षक कर्मचारीलाई आवश्यक योजनाका साथ वृत्ति विकासका कार्यक्रमहरू तय गरिनेछ। नेपाल सरकारले लागू गरेका योगदानमा आधारित सामाजिक सुरक्षा योजना सम्बन्धी कार्यक्रम तय गर्न सम्बन्धित सरोकारवालाहरूसँग छलफल र परामर्श गरिनेछ। विद्यार्थी तथा शिक्षकहरूको कक्षा क्रियाकलापको सूक्ष्म अवलोकन तथा मूल्याङ्कनका लागि नवनिर्मित भवनमा पनि सीसीटीभी जडान गर्ने लक्ष्य लिइएको छ। कक्षागत रूपमा राखिँदै आएको विद्यालय अभिभावक अन्तर्क्रिया कार्यक्रम सम्बन्धी कक्षा शिक्षक र विषय शिक्षकलाई समेत उपस्थित गराई थप प्रभावकारी बनाइनेछ। विद्यमान पुस्तकालय, विज्ञान प्रयोगशाला र कम्प्युटर ल्याबमा थप स्रोत साधन सहित व्यवस्थित गरिने कुरा पनि जानकारी गराउँदछु। अन्त्यमा विद्यालयको शैक्षिक उन्नयनमा विगतमा चाहिँ सम्पूर्ण सरोकारवालाहरूबाट न्यानो माया, सल्लाह, सुझाव र निर्देशिका प्राप्त हुनेमा विश्वस्त हुँदै आजको यस कार्यक्रमलाई भव्य र सभ्य तुल्याउन गरिमामय उपस्थिति जनाउनुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिगण, श्रद्धेय अभिभावकज्यूहरू, शिक्षक, कर्मचारी, विद्यार्थी लगायत प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउने सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
अबको पालो रहेको छ नेपाली मन्तव्यको। आफ्नो नेपाली मन्तव्य राखिदिनको लागि 9 भिनसबाट हाम्रै साथी सन्देश सिटनीलाई शहीद दिवस र यसको महत्त्वको बारेमा नेपाली मन्तव्य राखिदिनको लागि विनम्र अनुरोध गर्दछु।
वर्ग तथा सम्पूर्ण आज आइरिस इङ्ग्लिस एकाडेमीद्वारा आयोजित 23औं अभिभावक दिवसमा पाउनुभएका अभिभावकजनहरू तथा अन्य विद्यालयबाट आउनुभएका मेरा दाइ दिदी भाइ बहिनी तथा सम्पूर्णमा म कक्षा 9 अध्ययनरत छात्र सन्देश सिटनीबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार होस्। हुँदैन बिहान मिरमिरमा तारा, हुँदैन बिहान मिरमिरमा तारा, झरेर नगए बन्दैन मुलुक दुई चार सपुत मरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। हरेक दिन गगनका तारा झरेर अनि सूर्यको प्रकाश पदार्पणसहित मान्छेले आफ्नो दैनिक जीवन सुरु गरे जस्तै हरेक मुलुक बन्नका लागि ऐतिहासिक कालखण्डमा वीर सपुतहरूको बलिदान रहेको छ। आज तिनै वीर सपुतहरूको सम्झना र सम्मानको उपलक्ष्य माघ 16 शहीद दिवस। परिवर्तित परिप्रेक्ष्यमा नेपालमा शहीद दिवस मात्र नभई शहीद सप्ताहको रूपमा लिएको छ, जसमा एक हप्ताभन्दा अगाडिदेखि नै विभिन्न कार्यक्रम गरेर शहीद दिवस मनाउँदै आएको छ। शहीदहरू गङ्गालाल श्रेष्ठ, शुक्रराज शास्त्री, धर्मभक्त माथेमा र दशरथचन्द ठाकुरलाई प्रजातन्त्रको पक्षमा जनतामाझ वकालत गरिएको अभियोगमा हत्या माघ 10 गतेदेखि माघ 16 गतेको समयलाई नै शहीद सप्ताहको रूपमा लिएको छ। शहादत प्राप्त गर्ने ती चार वीर सपुतहरू सदैवै हाम्रो व्यक्तित्वको रूपमा रहिरहने हुनेछन्। संविधानको मर्म र भावना अनुरूप सह अस्तित्वलाई सहकार्य र समानवीयको सिद्धान्त बमोजिम हाम्रो नेपाल हामी नेपाली बीचको सम्बन्धलाई प्रगाढ बनाउन, शहीदको फलस्वरूप समृद्ध नेपाल, सुखी नेपालीको लक्ष्य प्राप्त गर्नु नै शहीदप्रतिको सच्चा श्रद्धाञ्जली हुनेछ। त्यसैले स्वतन्त्रता अनि सार्वभौमिकता अनुपम अट्टहासमा मुस्कुराइरहेका हरेक नेपालीहरूको अनुहारमा शहीद पनि मुस्कुराइरहेका हुनेछन्। हिमाल, पहाड अनि तराई सबैतिर शहीदको रगतको रङ माटोमा मिसिएका छन्। नेपाली आकाशमा शहीदको ठुलो सपना रहेको छ। नेपाली प्रजातान्त्रिक अभ्यासमा शहीदको बलिदान अतुलनीय छ। शहीदले हाम्रो लागि बलिदान भएर प्राप्त भएको ती स्वतन्त्रता त्यसै मार्फत अभ्यासमा नयाँ नेपाल निर्माणमा तपाईँ हामी सबैको उत्तिकै जिम्मेवारी छौँ, होइन र? अवश्य पनि होस्, अवश्य पनि हो महानुभावहरू, अवश्य पनि हो। देशले फेरि परिवर्तन खोज्न सक्छ। शहीद एउटा विश्वास र मर्यादा मात्र हो देशभक्तका लागि। देशले रगत मागे मलाई बलि चढाउ, रुदिन मेरी आमा हुन् नेपालकी छोरी। अन्त्यमा के भन्न चाहन्छु भने देश र जनताको सर्वोत्तम हितमा काम गर्ने र आफ्नो ज्यान सहजै देशका लागि त्याग गर्ने ती शहीदले देखाएको बाटोमा लाग्न आजको यस शहीद दिवसले सबैमा प्रेरणा दियोस् भन्ने कामना गर्छु र देश र जनताका लागि आफ्नो ज्यानको आहुति दिने ती चार तमाम वीर सपुतहरूलाई भावपूर्ण श्रद्धाञ्जली प्रकट गर्दै यस मञ्चलाई ओजेल पर्न चाहन्छु। हस्त धन्यवाद। जय मातृभूमि।
पालो रहेको छ नेपाली ऱ्याम्सको।
छ दोहोरी गीतको।
छैन कुनै भर, छोराछोरी अब कहाँ पढाउनु छ र?
चौतारीको बर, घर छेउमै चरा, नजाऊ पर पर, आइरिस नै हो बर।
ए जन्मेका छन् छोरा र छोरी, पढाउने हो दुवैलाई कसरी? चौतारीको बर, चौतारीको